दर्शकवृन्द नमस्कार, म सुषमा सेराई। आज हामी तमु ल्होसारको अवसरमा टुँडिखेलमा आइपुगेका छौँ। गुरुङ समुदायले नयाँ वर्षका रूपमा ल्होसार मनाउँदै आइरहेका छन्। त्यसै अवसरमा गुरुङ समुदायका मानिसहरूले टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरेका छन्। आउनुहोस्, हामी तपाईँलाई केही दृश्यहरू देखाउँछौँ।
देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ।
यो विशेषतः हामी गुरुङहरूले मात्रै मनाउँछौँ यो तमु ल्होसार भन्ने। अरू जातिहरूले चाहिँ एउटा हाम्रो छरछिमेकी उसले मात्रै मनाउनुहुन्छ, नत्र भने यो हाम्रो विशेष आफ्नै नयाँ वर्ष भएको हुनाले अरू जात जातिहरूले मनाउनुहुन्न।
धेरै धेरै धन्यवाद प्रमुख कार्यकारी अधिकृत।
लोसारले मात्रै होइन, सिङ्गो नेपाली समाजलाई नै पश्चिमा संस्कृतिले प्रभाव पारेको छ, हाम्रो लोसारलाई मात्रै होइन। त्यसको लागि चाहिँ त्यही भएर हामीले हाम्रो वेशभूषालाई अहिले प्रमुख प्राथमिकतामा राखेका छौँ।
र छोटो एउटा सूचना भनिहालेँ, एउटा ड्राइभिङ लाइसेन्स र यो नेसनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्र भेटिएको छ चन्द्रकला गुरुङज्यूको, सिन्धुली घर ठेगाना सिन्धुली छ।
जस्तो मैले अहिले लुकुनी लगाएको छु, यो हाम्रो लोप हुन लागिरहेको हाम्रो भेडाको ऊनबाट बनेको
चन्द्रकला गुरुङज्यू, यो लाइसेन्स र तपाईँको यो सवारी चालक अनुमति पत्र र राष्ट्रिय परिचय पत्र भेटिएको छ।
कपडा हो यो, यसलाई हामी लुकुनी भन्छौँ। यो पानी वाटरप्रुफ हुन्छ। यो लाइभ भेडाको ऊन काटेर बाजे पुर्खाहरूले आफ्नो हातले जब हाम्रो ढुङ्गे युगबाट आधुनिक युगमा हाम्रो पुर्खाहरू आए, त्यतिखेर भेडा पालन हाम्रो मुख्य पेसा थियो।
कृपया सचिवालयमा जोड्न गइरहेको छु। व्यावसायिक कर्मबाट गुरुङ समुदायको मात्र नभएर समग्र नेपाल र नेपालीको प्रतिष्ठालाई
त्यो पेसामा चाहिँ त्यहीबाट निस्केको ऊनलाई चाहिँ सदुपयोग गरे कपडाको रूपमा, आफूलाई जाडोबाट सायद जोगाउनका लागि होला, त्यही भएर यसको ठुलो महत्त्व छ।
अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाइरहनुभएका एकजना यस्ता ख्यातिप्राप्त निकै।
पछि सुन्दर झाँकी लिएर हामीहरू अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ।
ल्होसार भनेको चाहिँ हाम्रो गुरुङहरूको लाइक न्यु इयर पनि हो होइन।
2078 सालको जनगणनाले देखाएको छ। तथापि यो सरकार अहिले दुईटा ठुलो दलका सरकार मिलेर बनेको छ, सुस्त गतिमा चलेको छ।
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ लो के अरे लो भनेको चाहिँ वर्ग हुन्छ। त्यो वर्गमा चाहिँ 12वटा वर्ग हुन्छ होइन।
तब हाम्रो जनताको सामु आउनु डराइरहेको छ,
त्यो वर्ग चाहिँ चेन्ज हुने दिन हो। अनि त्यसपछि चाहिँ स्पेसली गुरुङहरूको चाहिँ न्यु इयरको डे हो आज।
हो कि होइन? जनता अब हाम्रो कुरा कोसँग राख्ने?
वास्तवमा चाहिँ अब आज भोलि चाहिँ होइन गुरुङको चाहिँ अब कल्चरहरू अलि हराउँदै गइरहेको छ।
हाम्रो कुरा यहाँ भएका तपाईँहरूको मिडियाबाट सरकार समक्ष राख्न चाहन्छु।
अनि त्यही भएर यो लाएर हामीले चाहिँ आफ्नो कल्चरलाई बचाउनको लागि होइन, त्यही हो।
यो सरकार दुईटा ठुलो दल मिलेर बनेको छ। दुईटा ठुलो दल निर्णय गर्दा उहाँहरूको सात बुँदे।
एउटा समुदायमा मात्र सीमित नगरिकन एउटा समुदायले अर्को समुदायलाई मिसाएर आफ्नो आफ्नै मानेर एकअर्काको संस्कृतिको सम्मान गरेर सबैले हरेक चाडपर्वलाई एकदम उल्लास र भव्यताका रूपमा जे होस् आफ्नो संस्कृति बचाउनलाई पहल गर्दै हातेमालो गर्दै विकृति त्यही अब मनाउने भन्दैमा अब लुगामा आउँछ सबैभन्दा विकृति चाहिँ। अब नचाहिँदो होइन, आफ्नो जे हो त्यसैलाई सुधार्ने चाहिँ हो, बिगार्ने चाहिँ होइन। अब पहिरनमा अहिले अब फेसनहरू अनुसार चल्दैछन् मान्छे, अनि भाषा बिर्सिनु भएन आफ्नो भाषाहरू, त्यही लगायतका कुराहरू अब यसले नै विकृतिहरू ल्याउँछ। त्यसलाई चाहिँ हामीले थामेर कन्ट्रोल गरेर लानुपर्छ।
गुरुङहरूको परम्परालाई चाहिँ एकदम जागरण राख्नको लागि जो सुरुवातमा हाम्रो बाउबाजेले चाहिँ जुन यो पोसाक लगाएर हामीले हिँडिन्थ्यो र आज पनि हामीले त्यसलाई चाहिँ लोप नहोस् भन्ने कारणले हामीले चाहिँ यो लगाएर हिँड्ने गर्छौँ। विशेष गरी अब हामी तमुहरूले त पहिल्यैदेखि त यो पुस 15मा मनाउँदै आउँथ्यौँ। अरू यो आदिवासी जनजातिले, शेर्पाहरूले, तमाङहरूले, मगरहरूले पनि उनीहरूले मनाउने गर्दछ। आज पुस 15को दिनमा त हामी गुरुङहरूले मात्रै हो। हाम्रो जो सोचाइमा हामीले जो गर्दै आएछौँ त्यसबारेमा त हामी सिधा आफ्नो तमुहरूको ल्होसारको विशेष कारण के हो, त्यसको चाहिँ मुख्य हुनपर्ने उद्देश्य के हो, त्यसैलाई नै हामीले फलो गर्ने हो। अनि यो बिचबिचमा अरू अरू कुराहरू, अरू अरू विषयहरू मिसाएर मान्छेले चाहिँ सोच्ने गर्दछ, त्यो त हामीलाई त्यति ऊ हुँदैन, ज्ञान हुँदैन। तर हाम्रो चाहिँ यो ल्होसार चाहिँ एकदम नर्मल तरिकाले आफूले विशेष तरिकाले जुन मनाउँदै आएछ त्यो मात्रै मनाउने हाम्रो चाहिँ।
ल्होसार भनेको चाहिँ हाम्रो गुरुङहरूको चाहिँ लो फेरिने दिन मानिन्छ होइन। यो चाहिँ तिथिमा हुँदैन, जहिले पनि मितिमा हुन्छ। तसर्थ हामीले चाहिँ यो जहिले पनि पुसको 15 गते नै मान्छौँ। यो चाहिँ परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले मनाउँदै आएको एउटा हाम्रो महत्त्वपूर्ण चाडपर्वको रूपमा लिने गर्छौँ। यो लो भनेको चाहिँ हाम्रो 12वटा लो हुन्छ। त्यो लो चाहिँ हाम्रो प्रत्येक वर्ष चेन्ज भइरहेको छ 12वटा लोमा। यो वर्ष चाहिँ हाम्रो गरुड वर्ग गएर सर्प वर्ग लाग्यो हिजो बेलुकाको राति 12 बजेदेखि। अहिले चाहिँ के भन्छ नाग वर्ग सुरु हुँदैछ।
यो ड्रेस चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो पुर्खजहरू चाहिँ नि पहिला चाहिँ नि हाम्रो यो झोला भन्ने त्यस्तो थिएन। अनि यो चाहिँ खास पहिला चाहिँ यो के अरे ऊन चाहिँ नि यो सिपलाई के भन्छ अब हाम्रो यो चाहिँ नि भेडाको ऊनबाट बनाएर सिलाएर बनाउँथ्यो। अनि यसले चाहिँ के गर्छ भन्दा यसको महत्त्व के भन्दाखेरि हजुरको चाहिँ नि पहिला त अब ब्याग स्याग नहुन्थ्यो, पहिला यहाँ चाहिँ नि सामग्री जे जति छ सामग्री यहाँ हाल्ने, जे चाहिँ नि अब चाहिँ नि चाहे त्यो चाहिँ नि खाद्य सामग्री होस्, बच्चालाई पनि राख्न मिल्यो आफ्नो यो चाहिँ ब्याग जस्तो पनि हो। अनि यसको अर्को महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि ब्याग सहित यसले चाहिँ के गर्थ्यो भन्दाखेरि तातो न्यानो पनि दिने भयो। यो चाहिँ यसको महत्त्व। तमु ल्होसार भनेको हामी सम्पूर्ण तमु जाति, तमु भनेको गुरुङ जातिहरू, गुरुङभित्र पनि हजुरको चाहिँ नि 4वटा वर्ण अनि 16 जाति 4 जाति भन्ने हुन्छ, त्यहाँ चाहिँ धेरै छ गुरुङभित्र पनि। अनि यो सबै गुरुङहरूको चाहिँ एउटा चाहिँ नि नयाँ वर्ष, जस्तै हाम्रो इसाई धर्ममा भोलि नयाँ वर्ष भन्छ, हामी सबैजना चाहिँ ह्याप्पी न्यु इयर भनेर त्यो चाहिँ पड्काउँछौँ। तर त्यो हाम्रो असली हाम्रो चाहिँ नि ऊ होइन। नेवारहरूको के हुन्छ, नुदया भिन्तुना भन्छ। नुदया भिन्तुना कहिले हुन्छ थाहा छ त? तिहारभन्दा अलिकति पछाडि हुन्छ नि। हो, त्यो हाम्रो समुदायको त नयाँ वर्ष भनेको त यो होइन, भोलिको होइन, यो हाम्रो समुदायको आज हो। नेवारहरूको चाहिँ नि तिहारमा थियो, तामाङहरूको अबको चाहिँ नि दुई तिन हप्तापछि हुन्छ। त्यही अनुसार हाम्रो सम्पूर्ण हामी यो चाहिँ हाम्रो चाहिँ नि एथनिसिटीको नयाँ वर्षको शुभारम्भ हो।
To be very honest, it is very decent, very normal, and the people come to enjoy. And one of my cousin, he's my brother actually, to be very honest, and he's my senior in my company, and he called us. He said, please come and welcome, and please see what is the culture and what is the Losar here, and how we celebrate, and we come here to enjoy. Thank you very much.
ल्होसारमा मुख्य कुरा हामी 14 गतेको राति हाम्रो पुरानो वर्ग जस्तै यो वर्गमा चाहिँ गरुड वर्गलाई बिदाई गरेका छौँ हामीले। र त्यो बिदाई गरेपछि त्यो गरुड वर्गकोलाई पनि हामीले स्याइ स्याइ गर्छौँ के। स्याइ स्याइ भन्नाले पुरुषहरूलाई जुन यहाँ डोरी लगाइदिए हुन्छ त्यो पुरुषहरूलाई 9वटा सर अनि 9वटा गाँठो बनाएर स्याइ स्याइ गरिदिए हुन्छ।
ताकि अब भविष्यमा कुनै किसिमको नराम्रो ऊ नहोस्, सुखद होस् भन्ने किसिमले पुरुषहरूलाई 9वटा गाँठो 9वटा सर गरेर स्याइ स्याइ गर्दै आउँछ भने महिलाहरूको हकमा 7वटा धागोको सर र 7वटा गाँठा बनाएको हुन्छ र महिलाहरूलाई त्यो डोरीले स्याइ स्याइ गर्दै हुन्छ। जुन बिदाई गरेको वर्गलाई हामीले स्याइ स्याइ गर्छौँ भने अब नयाँ आउने वर्ग जस्तै अहिले यो 15 गतेबाट चाहिँ नयाँ वर्ग सर्पवर्ग सुरु भएको छ। त्यो नयाँ वर्ग आउनेहरूलाई पनि हामी महिला पुरुषलाई त्यसरी नै हामीले स्याइ स्याइ गरेर उहाँलाई चाहिँ कुनै दुख बिमार नहोस्, कुनै नराम्रो ऊ नहोस्, उसको यो वर्गभरिमा चाहिँ कुनै किसिमको नराम्रो कुरा चाहिँ नहोस् भनेर चाहिँ हामीले त्यसरी गर्छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमको विभिन्न आयाम छन्, विभिन्न प्रकारको कार्यक्रमहरू यहाँ भइरहेको छ। खेलकुद कार्यक्रम, दौडीगीत प्रतियोगिता, नृत्य प्रतियोगिता, झाँकी प्रतियोगिता, खाद्यान्न प्रदर्शन, कृषि प्रदर्शन, यता बच्चा बच्चीहरू खेल्ने खेल सँगै हाम्रो कार्यक्रमको अर्को पाटो पनि छ, रक्तदान र स्वास्थ्य शिविर।
र त्यो बेलामा चाहिँ हाम्रो पुर्खाहरूको, हाम्रो पितृहरूको लागि बत्ती बाल्ने, सरसफाइ गर्ने घरमा, अनि उनीहरूलाई पितृहरूको नाममा पूजा गर्ने त्यस्तो पनि हुन्छ। अनि आफ्नो
त्यहाँ गएर निःशुल्क स्वास्थ्य शिविरमा भाग लिएर आफूले स्वास्थ्य जाँच गरेर फाइदा लिन सक्नुहुनेछ।
चेलीबेटीहरू सबैलाई चाहिँ पनि निमन्त्रणा गरेर मिठो मसिना खाने चाहिँ चलन चाहिँ छ। यो पहिलादेखि नै अब हाम्रो गुरुङहरूको मुख्य चाहिँ आफ्नो बाउबाजेदेखि नै यो अलिकति यस्तै किसिमको भाङ्रा अनि कछाड सबै किसिमको यही लाउँदै चलन आयो।
त्यसैले लायन्स क्लब अफ काठमाडौँ सामाकोशीको आयोजनामा ब्लड डोनेसन रक्तदान कार्यक्रम भइरहेको छ। त्यसैले यहाँहरू कसैले रक्तदान जीवनदान भन्ने कुरा त यहाँलाई थाहा छँदैछ। रक्तदान गर्न इच्छुक हुनुहुने दाजुभाइ दिदीबहिनीहरू मञ्चको देब्रेपट्टि मलाई देख्नु भएको छ,
आफ्नो त्यो बेलाको परिस्थिति अनुकूल त्यही किसिमले ड्रेसहरूको लाउँदै आएर त्यसलाई नै हामीले अनुसरण गर्दै आयो हो चाहिँ अहिले चाहिँ।
यो साइडमा तेस्रो स्तरमा स्वास्थ्य शिविर छ, हेर्नुहोला। त्यहाँ गएर आफ्नो।